जानकारी नै भएन भन्ने जस्तो भयो। अनि म फेरि नै जानकारी गराउन गइरहेको छु। संगठित संस्था जुन अस्ति 6 गते खुलाएको छ भ्याकेन्सी, अब त्यसलाई नै आधार बनाएर हेर्दाखेरिमा यसपालिदेखि पाँचौँ लेभलमा पनि प्रिटेस्ट लागू गर्ने भनिसकेको छ। त्यसै अनुसार यो संगठित संस्था 2083 यो अब हाम्रो असोज 3 र 4 गते, 3 र 4 गते हुँदैछ यो इक्जामहरू। 3 गते चाहिँ चौथो लेभलको, 3 गते पाँचौँको अनि 4 गते चाहिँ चौथो लेभलको इक्जाम हुँदैछ यो प्रिटेस्ट। अनि यसको लागि चाहिँ हामीले प्रिटेस्टमा चौथो र पाँचौँ दुवै तहमा के के पढ्नु पर्यो त, कति लिएपछि पास हो, के हो, नेगेटिभ मार्क्स हुन्छ कि हुँदैन भन्ने कुराहरू म सबै यो विषयमा जानकारी दिन गइरहेको छु। जसमा अब यसमा 50वटा क्वेसन हुन्छन्, प्रत्येक क्वेसन दुई दुई नम्बरको गरेर जम्मा 100 नम्बरको हो यो। अनि पास चाहिँ 45 मार्क्सको हो, 45 लियो भने पास भइन्छ। तर यसमा चाहिँ नेगेटिभ मार्क्स पनि हुन्छ। यदि 45 मात्र मिले अनि नेगेटिभ मार्क्स भयो भने फेरि नम्बरहरू फेरि माइनस हुँदाखेरि पास हुने चान्स हुँदैन। त्यसैले एनी how 30वटा क्वेसन मिलाउनै पर्यो। यदि 30वटा क्वेसन मिल्यो भने तपाईँहरूको नेगेटिभ मार्क्स भए पनि फरक पर्दैन। त्यो हुँदाखेरि हामीले 30वटा क्वेसन मिलाउनै पर्ने हुन्छ। अब सिलेबसको कुरा रह्यो, पाँचौँ लेभलमा हामीले के के पढ्ने, चौथो लेभलमा के पढ्ने, चौथो र पाँचौँ लेभलमा के कति फरक छ भन्ने विषय बारेमा म जानकारी दिन गइरहेको छु। यो पाँचौँ लेभलमा र चौथो लेभलमा के फरक छ म देखाउन गइरहेको छु। यो पाँचौँ लेभलको लागि विशेष गरी नेपालको इतिहास टपिक हेर्नु हो। नेपालको इतिहास अनि भूगोल र जनसङ्ख्या वातावरण, संविधान, शासन पद्धति, आर्थिक विकास अनि अन्तर्राष्ट्रिय सङ्घ संस्था अनि विज्ञान प्रविधि, कार्यालय र सार्वजनिक व्यवस्थापन, पब्लिक म्यानेजमेन्ट भन्छ यो, अफिस एन्ड पब्लिक म्यानेजमेन्ट भन्छ यसलाई। अर्को भनेको गणित खण्ड रहेको छ, म्याथ। अर्को सार्वजनिक संस्थान सम्बन्धी जानकारी, अर्को रहेको छ यो इङ्ग्लिस र नेपाली भन्ने कुरा रहेको छ। यो चाहिँ पाँचौँ लेभलको लागि हो, पाँचौँ लेभलको फिफ्थ लेभलको लागि यति कुरा रहेको छ भने अब पाँचौँ लेभलको लागि नै यति नै छ कन्टिन्यू। पाँचौँ लेभलको लागि भयो यो, पाँचौँ लेभलको लागि हामीले पढ्नुपर्ने विषय यति नै हो। अब जस्तै अब हामी हेरौँ न, प्रत्येक टपिकमा जाऊँ। नेपालको इतिहास संस्कृतिबाट 5वटा क्वेसन 2 नम्बरको दरले 10 नम्बरको, यहाँदेखि 10 नम्बरको आउने भयो। प्रत्येक च्याप्टरबाट 5 क्वेसन 10 नम्बरको दरले, यहाँदेखि पनि 10, यहाँदेखि पनि 10, प्रत्येकबाट 10 नम्बरको गएर 10 दशांश 100 भने यहाँदेखि चाहिँ यो इङ्ग्लिस र नेपाली भन्दैछ यो पाँचौँ लेभलको लागि। यहाँदेखि चाहिँ यो दुईवटा टपिकदेखि चाहिँ 10 नम्बरको आउँछ। अरू चाहिँ प्रत्येक टपिकबाट 10 नम्बरको गएर 100 नम्बरको आउने हो यो पाँचौँ लेभलको लागि। यो +2 पास भएकोले पनि दिन मिल्छ मजाले। यो प्रत्येक च्याप्टरबाट 10 10 मार्क्सको भन्ने बुझौँ। यो 5वटा क्वेसन 2 2 नम्बरको दरले आउने गर्छ। अनि त्यसै गरी यो भयो पाँचौँ लेभलको लागि पढ्नुपर्ने भयो। अब चौथो लेभलको लागि के पढ्नुपर्ने छ भनेपछि चौथो लेभलको लागि हामीले देखाउन गइरहेको छु। अब चौथो लेभलमा हामीले पढ्नुपर्ने के छ भने मैले चौथो लेभल यहाँले भनेको छु, तर यहाँ देखाउँछु। चौथो लेभलमा हामीले पढ्नुपर्ने नेपालको इतिहासदेखि लिएर भूगोल, संविधान, आर्थिक, अन्तर्राष्ट्रिय कार्यालय व्यवस्थापन, गणित, यो सबै यहाँ सेम सेम नै हो। यहाँनिर यो छ नि, यो 9 नम्बरसम्म सेम हो। यो दुईवटा टपिक पढ्न पर्दैन चौथो लेभलले, इङ्ग्लिस र नेपाली यो पढ्न पर्दैन 10 नम्बरको। अब 10 नम्बर अब कहाँदेखि आउँछ यो बसेको 10 नम्बर भनेपछि यहाँदेखि त हामीलाई आउँदैन चौथो लेभलको लागि, यो आउँदैन भनेपछि यो जुन सार्वजनिक संस्थान छ नि यहाँदेखि 10वटा क्वेसन आउँछ कि 20 10वटा क्वेसन आउँछ। जम्मा कति हुने भयो यो 20 नम्बरको हुने भयो क्या यो, यहाँनिर 20 नम्बरको हुने भयो यो। यहाँनिर सार्वजनिक संस्थानमा पाँचौँ लेभलमा 5वटा क्वेसन आउने भयो भनेपछि चौथो लेभलमा 10वटा क्वेसन आउने भयो, 10 दुना 20 नम्बरको हुने भयो भन्ने कुरा बुझ्यौँ। यति फरक हो।
अरू सेम डिट्टु सेम सेम, यो कुनै कुनै फरक छैन, 9 नम्बरसम्म सेम सेम।